हेलो जनता, नमस्ते। सधैँ जस्तै आज पनि म दैनिक सिरियल रिभ्यूको क्रममा आज हामीले भाग 26 लिएर उपस्थिति भएको छु। हामी भाग 26 मा चाहिँ के देख्न सक्छौँ त भन्दाखेरि यो भागमा चाहिँ जिम्मल साहबले सबै कुरा थाहा हुन्छ, गौरीलाई लुगाएर राखेको कुरा थाहा हुन्छ। अनि लास्टमा गोली ठोक्न जाँदाखेरि गोली ठोक्न गइसकेपछि त्यहाँनिर चाहिँ गोली ठोक्न दिँदैन जुनकिरीले, यति नै अन्त्य भएको छ। अब सुरुदेखि क्रमबद्ध रूपमा हेरौँ, एकदम रिसाएर बसेको छ आज जिम्मल साहब। श्रीधर भन्दाखेरि हजुर जिम्मल साहब भनेर बन्दुक ल्याएर दिन्छ। मलाई बन्दुक होइन, मलाई पानी चाहियो भनेर यहाँनिर यहाँ पानी मागेको छ, तर बन्दुक ल्याउँदाखेरि साह्रै रिसाएको छ होइन। अनि त्यसकै अब कसले लुकाएर राख्यो त्यसलाई म कहाँ चिरे जस्तो चिर्छु भनेर भनिरहेको जिम्मल साहबले होइन। अनि यता अब सबैजना चाहिँ हेरेर बसेको छ होइन, परिवारहरू सबैजना। अनि त्यसपछि सबैजना आफ्नो आफ्नो काममा चौकी ठुल्ठुलो हेरेर बस्यो भनेर भन्छ होइन। अनि यता दुईजना चाहिँ छोरी र बुवाले चाहिँ यता कुरा गरेर बसेको छ। अब त्यही गौरीकै बारेमा कुराकानी गरेर बसेको छ। के गरिरहेछ तिमीहरूभित्र? बुहारी चिलिम बना, चिलिम भरेर ल्याऊ भन्छ होइन। चिलिम भरेर ल्याउँदा ल्याउँदै ढोकामा अल्झेर फुत्तै लड्छ, चिलिमै फुट्छ होइन। त्यस दह्रो गाली गर्छ। अब चिलिम ल्याएन भने भरे घरमा आउने होइन, भरेसम्म चिलिम जसरी पनि ल्याऊ भनेर आमाले भनिसकेपछि बुहारीलाई पऱ्यो फसा। त्यसपछि चिलिम खोज्न यताउता धाउँछ होइन। अनि यता देखाएको छ जिम्मल साहबको जुठेको घरमा होइन, जुठेको घरमा देखाएको छ। अनि जिम्मल साहबले चाहिँ अघि नै पठाएको हुन्छ, अब यो कोथेले भनेको कुरा हो कि होइन, आफै गएर हेरेर आइज भनेर भन्छ होइन। यता जुठे घरमा देखाएको छ सबैजना अब दुई परिवार चाहिँ कुरा गरेर बसिरहेको छ, अब कति दिन लुकेर बस्ने भन्ने कुरा होइन। अनि त्यही बेला श्रीधर आइपुग्छ। अनि जिम्मल जुठेले नाटक गरेर खोइ आएको छैन, हामी आमा छोरा गफ गरेर बस्या भनेर भनिदिन्छ होइन। अनि भित्र गएर अब श्रीधर आएर चाहिँ थाहा पायो अरे कोथेले भन्यो क्या, कोथेले भन्यो भन्दा गर्दाखेरि हो कोथेले नै भनेको तिमीहरूलाई कसले लुकाएर आयो मलाई चिराएर चिर्छु भनेर जिम्मल साहबले भनेर जान्छ अरे होइन। अनि यता अर्को सिनमा चाहिँ दुईजना छोरी र बुहारी चाहिँ होइन, छोरी र बुहारी चाहिँ यता केराघारीमा बसिरहेको छ। अब के गर्ने होला, अब कहाँ खन्ने चिलिम कहाँ खन्ने होला भन्छ होइन। पक्कै पनि श्रीधरकोमा होला भनेर सोध्छ होइन। अनि श्रीधरको अब छोराछोरी चाहिँ अब यता ढिकी पिट्न आइरहेछ, ढिकीमा धान कुट्न आइरहेछ होइन। आइसकेपछि अब गोथे रिसाएर जान्छ, अब राजाले कहीँ ढिकी कुट्छ होइन भनेर। अनि यता अब राजा चाहिँ अब गाडी लिएर जान्छ, बाटोमा भेट्छ अब दुईजनाले, छोरी र बुहारीले भेट्छ होइन, जुनकिरी र भाउजूले भेट्छ होइन बाटोमा। अनि मनमाया कहाँ छ भनेर सोद्धाखेरि त्यहीँ ढिकीमा छ, आफ्नै घर ढिकीमा चाहिँ नदेखेको हा हा गरेर जान्छ होइन। अनि त्यही फेरि ढिकीमा जान्छ, तर चिलिम सोद्धाखेरि हल्का काम सघाएर चिलिम पनि त्यहाँ हुँदैन होइन। अनि यता अर्कोमा हामी देख्न सक्छौँ, अर्को सिनमा चाहिँ यता बसिरहेको हुन्छ जुठेहरू दुई परिवार होइन, बसिरहेको हुन्छ। त्यही बेला अब जुनकिरी र भाउजू आउँछ अनि चिलिम छ भनेर सोध्छ होइन। चिलिम त छ नानी, तर हामीले प्रयोग गरेको तिमीले साहबले प्रयोग गर्नुहुन्न नि भनेर भन्दाखेरि ए हुन्छ भनेर जान्छ। अनि चिलिम खान नपाएर त्यहाँ छटपटिरहेको हुन्छ हाम्रो जिम्मल साहबहरू होइन। अनि त्यति भइसकेपछि अब चिलिम लगाएर दिन्छ, खुसी हुन्छ, मेरो बुहारी काम पक्का छ नि, जसरी भए पनि खोजेर ल्याउँछ। कहाँबाट ल्यायो बुहारी भन्छ, तल नेवारको पसलबाट भन्छ होइन। त्यति भनिसकेपछि अब खुसी हुन्छ बुहारी पनि अब होइन। अनि त्यही बेला आउँछ जिम्मल जुठेको आमा, मैले घरबाट चिलिम पठाएको थिएँ अनि ठिक भयो होइन, ए ठिक भएछ भन्न आउँछ होइन फेरि। अनि त्यसपछि रिसाउँछ, हो रिसाउँछ जिम्मल साहब। अब रिसाएपछि त्यसपछि कहाँबाट ल्याएर बुहारी फेरि भनेर फेरि झुटै बोल्छ, तल नेवार पसल भन्छ, तर मान्छे अगाडि नै हुन्छ, देखा हुँदैन होइन, भाउजूले चाहिँ देखा हुँदैन। अनि मारसँग झपार्छ अनि श्रीधर बन्दुकले भनेर यसै घरमा लुकाएर राखेको छ अरे होइन, त्यो गौरीलाई भन्छ होइन, हो जिम्मल साहब भन्छ। अनि टपक्क बन्दुक हान्न जान्छ, बन्दुक यसो तेर्साउँदाखेरि आज मार्छु तिमीहरूलाई भनेर अब गौरीलाई बन्दुक तेर्साउँदै गर्दाखेरि पख्नुहोस् बुवा भनेर जुनकिरी आउँछ। अनि तपाईँको छोरी जस्तै हो गौरी पनि भनेर यस्तै यस्तै कुरा गर्छ नि। तपाईँको छोरीलाई नि केही गरी यस्तै भयो भने मान्छेले बाध्यतामा हुन्छ कुनै काम यस्तै, अब यस्तै कुरा गर्दाखेरि होइन बुवा चाहिँ कन्भिन्स हुन्छ होइन। अनि त्यसपछि बन्दुक श्रीधरलाई दिन्छ, अनि टपक्क फर्केर गएको छ। अनि यता सबैजना रुवाभासी चले होइन, जुनकिरी त्यसपछि गौरी भइहाल्यो जुठेको आमा, यत्तिकै अन्त्य भएको छ। अब अर्को भागमा चाहिँ के हुने हो होइन, अब के समाजले स्वीकार्ला, यी कुरा नै छ। भोलि नयाँ रिभ्यूको साथमा भेट्ने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट लाइक सेयर त गर्न बिर्सिनुहुन्न। यति भन्दै आजलाई बिदा दिनुहोस्। शुभ दिन।